हामी त घरबार सकिएर, हाम्रो गरी खाने रोजीरोटी सकिएर, घाँस बाँस कपासको चाहिँ व्यवस्थाको सबै अन्त्य भएर हामी यो सडकमा आएको। हामीलाई मर्न र मार्न डर छैन। तिम्रो हालत फेरि 10 टुक्रा होला, विचार गरेर यो जनताको आवाज हो। त्यसैले अब हामी 3 बजे दुर्गा प्रसाई भनेको 3.5 करोड नेपाली जनताको ढुकढुकी हो। तपाईँ हाम्रो भरोसा र आशाको केन्द्र हो।
दुर्गाजीले उठाएको एजेन्डा अब भावी प्रधानमन्त्री हुने एजेन्डा हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने, विज्ञबाट मन्त्री बनाउने, बालेन हर्क र गोपाल हमाल जस्ता स्वतन्त्र व्यक्तिहरूले स्थानीय तहमा दलविहीन तरिकाले कसैको दबाब नपरिकन शासन गर्यो भने मान्नुहोस्, यो देशमा 5 वर्षमा कायापलट हुन्छ। यसकारण हामी त्यो व्यवस्था ल्याउन चाहन्छौँ।
सुन तस्करी गर्ने मान्छेहरू जेलमा हुँदैनन्। जब एउटा सानो कुरा बोल्दाखेरि दुर्गा प्रसाई एरेस्ट हुन्छ भने आम नेपाली जनताहरू एरेस्ट हुनलाई तयार छन्। यो राज्य सत्ताले चलाउने यी फटा दलाली, होली वाइनको केपी शर्मा ओली, होली वाइन, यो होली वाइनको दलालीहरूले, यो क्रिस्चियनको दलालीहरूले आम राष्ट्रवादीहरू, देशभक्त, देशप्रेमीहरूलाई।
अमेरिकाको जनताहरूले पनि राम्रो काम गर्नुभएको छ, जुत्ता हानेर चाहिँ उहाँलाई जे होस् त्यो खालको चाहिँ ऊहरू व्यापारहरू गरिरहनु भएको छ, खुसी पनि लागेको छ। एक त कुरा कस्तो भने बोलेकै आधारमा मान्छे जेल गइन्छ भने यहाँ धेरै मान्छेहरू बोलिन्छ, त्यो सबैलाई ल्याएर कारवाही गर्नु पऱ्यो नि त साइबर ब्युरोले होइन। उनीहरूको आफ्नो मान्छेलाई चाहिँ काखा गर्ने, अरूलाई चाहिँ पाखा गर्ने। अनि यो साइबर ब्युरोको पनि एउटा त्यस्तो खालको एउटा रहस्य भयो कि पुलिसै एमाले भइसक्यो क्या अहिले त।
तन्त्र पनि हामीले ल्याएको, प्रजातन्त्र पनि हामीले ल्याएको, निरङ्कुश तन्त्र पनि हामीले फालेको, अब फेरि राज संस्था हामीले ल्याउँदैछौँ। त्यसैले म भन्न चाहन्छु, र वामदेव गौतम जसरी अहिले भाग्यो नि, भ्रष्ट दलाल कम्युनिस्टहरू अब भाग्ने दिन आउँदैछन्। हामी त घरबार सकिएर, हाम्रो गरी खाने रोजीरोटी सकिएर, घाँस बाँस कपासको चाहिँ व्यवस्थाको सबै अन्त्य भएर हामी यो सडकमा आएको। हामीलाई मर्न र मार्न डर छैन, हामीलाई जेल जान डर छैन। म अस्ति मात्रै जेल बसेर आएको मान्छे हो। म भन्न चाहन्छु, खबरदार गर्न चाहन्छु, कोही भिजिलान्ते यहाँ पसेर हाम्रो आन्दोलनलाई उ गर्न खोज्दैछ, टुहाउन खोज्दैछ भने खबरदार, तिम्रो हालत फेरि 10 टुक्रा होला। विचार गरेर यो जनताको आवाज हो। त्यसैले अब हामी 3 बजे थुनामै राखेको छ, कहिले यता कहिले उता गरेछ। दुर्गा प्रसाई भनेको 3.5 करोड नेपाली जनताको ढुकढुकी हो। तपाईँ हाम्रो भरोसा र आशाको केन्द्र हो। यो सरकारले केही गरेन, भ्रष्ट कर्मचारीहरूले घुस बिना कामै गर्दैनन्। हामीलाई कङ्गाल बनाइसके, हामीलाई गरिब बनाइसके, हाम्रो घर जग्गा यिनीहरूले लुटिसके, हामीलाई अनारिक सुकुम्बासी बनाइसके।
त्यसैले यो ब्याङ्किङ जातितिर सुधार्छ। अब नेपाली जनताले चाहेको अब यो देशमा धेरै दुर्गा बनेर अब दुर्गालाई पहिला दुर्गालाई लगाएको मुद्दा फिर्ता गरेपछि हामी रणनीतिक योजनाका साथ हामी अगाडि बढ्छौँ। हामी चाहन्छौँ यो मुलुकमा गरिबी त्यत्तिकै झन् झन् बढ्यो 35 वर्षमा, शिक्षा अराजकता बन्यो, मन परी बन्यो। हामीले कमाएको 50,000 महिनाको तलबले नि हामीले परिवार पाल्न नसक्ने भयौँ। सबै छोराछोरी पाल्दा पाल्दै पढाउँदै हाम्रो जीवन जाने भयो। तपाईँले हिसाब गर्नुहोस्, एउटा व्यवसायीले 1 करोड रुपियाँ ऋण लिएर व्यवसाय गर्यो भने त्यो व्यवसायी 5 वर्षमा ट्राक पल्टन्छ। तपाईँ मान्नुहोस्, युरोप, अस्ट्रेलिया, दुबई, साउदी करोडमा अरबमा 1 करोड रुपियाँ लगानी गरेर त्यहाँ कुनै ब्याङ्कले लोन दिएर लगानी गर्यो भने त्यो व्यवसाय तपाईँको विश्वको सयौँ हजारौँ धनी मुलुकमा फुर्न जान्छ भनेपछि हिसाब गर्नु, यसरी यिनले व्यवसायबाट कति लुटेका छन्। आज ट्याक्सीका कुरा गर्नुहोस्, गाडीका कुरा गर्नुहोस्, यातायातका कुरा गर्नुहोस्, टिप्पणका कुरा गर्नुहोस्, सबै व्यवसायीहरूबाट लुटेर, करको नाममा लुटेर हामीलाई गरिब बनायो। यस कारण पनि आज दुर्गाजीले उठाएको एजेन्डा अब भावी प्रधानमन्त्री हुने एजेन्डा हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने, विज्ञबाट मन्त्री बनाउने, बालेन हर्क र गोपाल हमाल जस्ता स्वतन्त्र व्यक्तिहरूले स्थानीय तहमा दलविहीन तरिकाले कसैको दबाब नपरिकन शासन गर्यो भने मान्नुहोस्, यो देशमा 5 वर्षमा कायापलट हुन्छ। यसकारण हामी त्यो व्यवस्था ल्याउन चाहन्छौँ। यसकारण सुधारिएको व्यवस्था आवश्यक छ, यो व्यवस्था फाल्न जरुरी छ भन्ने कुरा यहाँहरूलाई राख्दै यो आमसभामा, यो माइतीघर मण्डलामा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, राष्ट्रवादी साथीहरू, जिल्लाका संयोजकहरू, विभागका प्रमुखहरू, केन्द्रीय आन्दोलन परिचालन कमिटीका संयोजक, सहसंयोजक, विभिन्न विभागका साथीहरू, महिला जिल्ला जिल्लाबाट साथीहरू माइतीघर मण्डला बोलाउनको लागि मैले यहीँबाट पीडित साथीहरू, सङ्घर्ष समितिका मिटर ब्याजी सहकारी ब्याङ्कका पीडित साथीहरू, तपाईँहरू थप मारमा पर्नुभएको छ। सबै साथीहरूलाई सबैलाई आह्वान गर्नको निम्ति मैले अनुरोध गर्दै मेरो आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु।
अब तपाईँहरू जसरी सडकमा हुनुहुन्छ, दुर्गा प्रसाईजीलाई पक्राउ गरिसकेपछि होइन, र हिजो फेरि 3 दिनको म्याद थपेर आज उहाँले चाहिँ हिजो रातिदेखि नै अनसन सुरु पनि गर्नुभयो भन्ने कुरा छ। यो वास्तविकता के हो?
अब अनसन बसेको कुरा त मैले भेटेको छुइनँ, अस्ति बेलुका चाहिँ म आफैले भेटेको छु अध्यक्षलाई। अब रह्यो व्यवस्था र अवस्था फेर्ने र दुर्गा प्रसाई घरमा पुलिस प्रशासनले चोरी बाटो, चोर चकरी बाटोबाट,
ए चोरेर जानुभयो
चोरी चकरीको बाटोबाट कानुन छ कि छैन? कानुन छ भने भन्नु नि त, हामीलाई कानुन चाहियो।
होइन? त्यो त ठ्याक्कै तपाईँले भनिदिनुहोस्, किन भने तपाईँ पनि एउटा पूर्व होइन सुरक्षा निकायको मान्छे हो, ठ्याक्कै तपाईँ भनिदिनुहोस् के हुन्छ त्यसको सिस्टम चाहिँ?
यस्तो हुन्छ, कानुनी राज्य हो भने कानुन सम्मतबाट समात्नुपर्छ, ठिक छ त मान्छौँ हामी। तर गेटबाट भरेङ लगाएर होइन, हाई हतियार गोलीकट्टाबाट जनताको घरमा पसेर भनेको चोर्ने मात्रै छिर्ने हो नि त्यहाँ त, अर्का घरमा त होइन र? यदि कानुन छ भने पुलिस प्रशासनलाई कानुन लाग्छै लाग्दैन? म अहिले राज्य सरकारको चाहिँ गृहमन्त्रीलाई सोध्न चाहन्छु मैले यो विषयमा चाहिँ। तर हामी व्यवस्था र अवस्था फेर्न हिँडेको एक, दोस्रो ब्याङ्क लघुवित्त सहकारी फाइनेन्सको तल्लो वर्गको भुइँ मान्छेको आवाज उठाउँदाखेरि आज दुर्गा प्रसाई एरेस्ट हुन्छ भने
1800को चामल अहिले 3000 पुग्यो।
दुर्गा प्रसाईलाई यदि पक्रिन्छ भने मलाई यदि पक्रिनुहोस् तपाईँ, म जेल जान तयार छु
होइन, उहाँले त पक्रिसक्यो
होइन। उहाँलाई पक्रियो, आज 3 दिन म्याद थपियो, 4 के अरे 19 दिन 24 दिन पुऱ्याउने, त्यति होइन, त्योभन्दा माथि राख्ने नियम कानुन छैन होला। धरोटीमा छुट्छन्, छाडा त बोलिहाल्छ नि।
होइन, उहाँले अलिकति छाडा त बोल्नै भएको हो नि।
जस्तो कहिलेकाहीँ सपोज कहिलेकाहीँ हाडबिटा जिब्लो बोल्दै बोल्दा जाँदा चिप्ल्यो होला, मैले त्यसलाई महसुस गरेँ, मैले मेरो श्रद्धा अध्यक्षले बोल्यो होला, तर त्यत्तिको भरले आज लुटतन्त्र हो कि गणतन्त्र हो त? अहिले तपाईँले म भन्छु, सुन तस्करी गर्ने मान्छेहरू जेलमा हुँदैनन्। जब एउटा सानो कुरा बोल्दाखेरि दुर्गा प्रसाई एरेस्ट हुन्छ भने आम नेपाली जनताहरू एरेस्ट हुनलाई तयार छन्।
अब तपाईँहरूको आगामी योजना अथवा चाहिँ आगामी बाटो चाहिँ के हो? अब दुर्गा प्रसाईलाई अहिले तत्कालै छोड्ने लक्षण चाहिँ देखिँदैन।
तत्काल छैन के पनि अहिले के अरे अदालतबाट पनि न्यायाधीशज्यूले आदेश के भएछ भने अस्तिको दिन म चाहिँ 3 दिन म्याद थप्दा म आफै छु, भित्रै छु,
कारण देखाउँ आदेश जारी गरेको छ अदालतले।
3 दिन गरेको थियो। तर अहिले चाहिँ अदालतले चाहिँ के भनेको छ भने कारण सरकारलाई कारण आदेश देखाऊ भनेर चाहिँ जारी भएको छ अरे,
दुर्गा प्रसाईलाई किन छोड्ने भन्ने चाहिँ कारण देखाऊ भनेर चाहिँ आदेश जारी गरेको छ।
जारी गरेको छ। अब त्यसको लागि सबभन्दा समस्या कहाँनिर भने नि केपी शर्मा ओलीको प्रधानमन्त्रीको कार्यालय र त्यस पछाडि सचिवालयका एमालेका व्यक्तिहरूले र त्यस पछाडि आएर जुन अहिले के जल सङ्ग्रहला उनीहरू मिलोमतोमा एमालेको सेटिङमा र महेश बस्नेतको सेटिङमा मैले बाहिर बजारमा आएको हल्ला खल्ला सुन्दाखेरि 1 करोड खर्च गरेर उसलाई मुद्दा हाल्न लगाइएको छ भन्ने बुझेको छु।
के दुर्गा प्रसाईलाई फसाउनकै लागि हो त यो?
फसाउन हो, 100% फसाउन हो
कसरी भन्न सक्नुहुन्छ तपाईँ यो निराधार कुरा चाहिँ?
होइन। तपाईँ यो राज्य सत्ताले चलाउने ती फटा दलाली होली वाइनको केपी शर्मा ओली, होली वाइन, यो होली वाइनको दलालीहरूले, यो क्रिस्चियनको दलालीहरूले आम राष्ट्रवादीहरू, देशभक्त, देशप्रेमीहरूलाई फसाएर यो राज्य सत्ताले धर्म, संस्कार, संस्कृति, रीति रिवाजलाई खलबलाएर यो देशलाई सोमालिया र सिरिया बनाउनका लागि यो सरकार अगाडि बढेको छ भन्ने कुरो मैले बुझेँ।
त्यस्तो हो त?
हो, 100% हो, 100%।
तपाईँले भने जस्तै हो?
मैले एउटा दुईवटा भ्रष्टाचारीको नाम खुला गरौँ।
म चाहिँ विशेष लघु वित्तीय पीडित म चाहिँ होइन, एउटा एकदम पीडित भएको, लघु वित्तीय धेरै पीडित गरेको हो। म यहाँबाट चाहिँ हाम्रो मणिराम गेवालीजी ज्यू र दुर्गा प्रसाईजीलाई यहाँबाट एकदम नमस्कार भन्न चाहन्छु। र म चाहिँ एउटा जुन राष्ट्रिय पीडितमा चाहिँ आज हामीले दुर्गा प्रसाईजीलाई विषयमा म बोल्न जाँदैछु, बोल्दैछु। दुर्गा प्रसाईज्यूले के कुन चाहिँ हत्या गरेर भएको थियो र उहाँ लाने, उहाँलाई चाहिँ दुर्गा प्रसाईले के कुनै मान्छे मारेको थियो र किन लाने बनाएको के म दुर्गा प्रसाईलाई? यसै अनि मान्छेलाई एउटा दिदीबहिनीले कति हत्या गर्नेलाई हत्या गरेर चाहिँ छोड्नु छोडेको छैन। एउटा जुन के दुर्गा प्रसाईज्यूलाई चाहिँ लाने कसरी अधिकार पायो? यसै गर्न पाइन्छ र? गरिबको आवाज उठाउँदै हिँड्नु भएको छ उहाँले। र हाम्रो दुर्गा प्रसाईज्यूले धेरै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ। म उहाँलाई सल्युट हान्न चाहन्छु, यहाँबाट भन्न चाहन्छु, किनभने हामी दुर्गा प्रसाईज्यूलाई चाहिँ अहिलेदेखिबाट भोलिसम्म बाँचिन्जेलसम्म हामी सपोर्ट गर्न चाहन्छु र मणिराम ज्ञवालीजीलाई पनि भन्न चाहन्छु, हामी एक मुठो पान हुन्जेलसम्म हामी दुर्गा प्रसाई र मणिराम ज्ञवालीलाई छोड्ने छैनौँ र हामी न्याय मागिसक्छौँ, न्याय हामी जितिसक्छौँ र हामी कुनै दिदीबहिनीहरू पछि हटेर जाने होइन र न्याय खोज्नुको लागि हामी अघि बढ्नुपर्छ र हामी कतै भगवान नबनिकन अघि बढेर हिँड्नुपर्छ भन्न चाहन्छु।
चाहिँ हाम्रो दाईलाई चाहिँ सपोर्ट गर्नुको लागि चाहिँ हाम्रो यो अभियान हो। दुर्गा प्रसाई दाईको अभियान होइन कि यो चाहिँ एउटा देशभक्तको अभियान हो कि देशको लागि गर्नुभएको हामीले होइन। उहाँले पनि एउटा आफूलाई नराम्रो गरेर अहिले दाईसँग के चाहिँ छ त ल, अहिले दाईको सरकार बनेको भए, दाई नै एउटा नेता राम्रो भइदिएको भए सायद यो दुनी देख्नु पर्थ्यो त, देख्नु पर्दैन नि त। आज दुर्गा प्रसाईले बोलेकै आधारमा लगेर थुनिने, बोलेकै आधारमा लगेर दुर्गा प्रसाद अपराधी ठहरिने हो भने त यहाँ त हजारौँजना मान्छेले बोल्छ नि। त्यो मात्रै हो मेरो चाहिँ होइन। अहिले धेरैजनाहरूले चाहिँ दुर्गा दाईको लागि कतिजनाले चाहिँ अब कति रुइरहनु भएको छ, कति बुवा आमाहरू तर्पिनु भएको छ होइन। त्यो कारणले गर्दा हामी सबैजना एकजुट भएर यो अभियानलाई अगाडि बढाउँ, दाईलाई रिहा गर्नुको लागि माग गरौँ भन्न चाहन्छु म चाहिँ।
उहाँले चाहिँ अब भुइँ मान्छेका लागि जसरी सहयोग गरिराख्नु भएको छ, जसरी अब त्यो ट्याक्सी चालकहरूकै विषय नै भयो, जसरी बोलिराख्नु भएको छ, बोलेको आधारमा नै उहाँलाई चाहिँ अब थुनिएको भन्ने विषयहरू आइरहेका छन् र साथसाथै प्रधानमन्त्री केपी शर्मा ओलीको नाम समेत जोडिँदै आइरहेको छ। उहाँले गर्दा चाहिँ गिरफ्तार हुनुभएको के छ यसमा तपाईँ?
यस्तो हुन्छ, प्रधानमन्त्री ओली अहिले जुन हुनुहुन्छ नि, केपी ओली बा भन्छ हामीले उहाँलाई चाहिँ, उहाँ चाहिँ अहिले अमेरिका हुनुहुन्छ अरे होइन। यो देशको हालत यस्तो भइरहेछ, उहाँ अमेरिकामा गएर बसिरहनु भएको छ। तर अमेरिकाको जनताले पनि राम्रो काम गर्नुभएको छ, जुत्ता हानेर चाहिँ उहाँलाई जे होस् त्यो खालको चाहिँ ऊहरू व्यापारहरू गरिरहनु भएको छ, खुसी पनि लागेको छ। एक त कुरा कस्तो भने बोलेकै आधारमा मान्छे जेल गइन्छ भने यहाँ धेरै मान्छेहरू बोलिन्छ, त्यो सबैलाई ल्याएर कारवाही गर्नु पऱ्यो नि त साइबर ब्युरोले होइन। उनीहरूको आफ्नो मान्छेलाई चाहिँ काखा गर्ने, अरूलाई चाहिँ पाखा गर्ने। अनि यो साइबर ब्युरोको पनि एउटा त्यस्तो खालको एउटा रहस्य भयो कि पुलिसै एमाले भइसक्यो क्या अहिले त भनौँ है नि। अहिले कुनै पनि त्यो नाम दाइले तोकेर चाहिँ त्यो मान्छेलाई जुन व्यक्तिलाई बेस्या भनेको त्यो कुरा चाहिँ दाइले नाम तोकेको छैन पनि। एउटा कुरा त्यो हेर्नु तपाईँले त्यो भिडियोमा पनि एकदम साह्रै दुःख लागेको छ। सबैजना आइदिनु भयो, मिडियाकर्मीहरूले सबैले साथ दिनुभयो, त्यही भन्न चाहन्छु म चाहिँ।
धन्यवाद हजुर।
दर्शकबिन यति बेला सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ भने आज हामी माझमा हुनुहुन्छ कलाकार पनि अहिले नामले परिचित हुनुभएको छ, रामप्रसाद उप्रेती हुनुहुन्छ हामी माझमा। सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम त हुनुहुन्छ सर?
हजुर, राम्रो छ, ठिक छ, ठिक छ।
ठिक छ है। तपाईँ त अहिले कलाकारिता क्षेत्रमा अघि बढिराख्नु भएको छ होइन, यो खासमा मोह चाहिँ कसरी बढ्यो?
हजुर हजुर। होइन, मलाई अब कला साहित्य पहिल्यैदेखि मनपर्ने हो।
ए
म फिल्म पनि हेर्ने मान्छे हो होइन।
हजुर
अनि अब म्युजिकमा पनि मलाई इन्ट्रेस्ट नै भएको मान्छे हो।
हजुर,
मैले पहिला अब दिलीप रायमाझीको पहिलो फिल्म हो भानुभक्त।
ए हजुर
त्यो भानुभक्तमा पनि मैले एउटा सानो रोल पाएको थिएँ, त्यसमा पनि मैले खेलेकै हो।
हजुर
र अहिले चाहिँ एउटा गौरी शङ्कर भन्ने फिल्म बन्दैछ।
हजुर।
यो चाहिँ अब झन्डै झन्डै फाइनल स्टेजमा पुगेको छ।
ए गौरीशङ्करमा चाहिँ तपाईँले अभिनय गर्नुभएको छ,
हजुर, त्यसमा मैले अभिनय गरेको छ।
कस्तो रोल छ हजुरको चाहिँ?
अलि मेन नै रोल छ, घरमा एउटा अभिभावकीय जस्तो टाइपको रोल छ।
ए हजुर,
अनि सबैजना मसँगै थुरिने, मसँगै जोडिने टाइपको कुरा छ।
ए हजुर,
धेरैवटा एपिसोडहरू त बनाइ नै सकियो।
ए फिल्म नै हो यो?
अनि यसको फिल्म स्क्रिनमा देखाउने फिल्म हो र हामीले चाहिँ यसलाई नेपालमा मात्रै होइन, वर्ल्डका विभिन्न कन्ट्रीहरूमा जहाँ नेपालीहरू पुगेका छन्, हाम्रा आमा बुवाहरूले, हाम्रा साना साना नानीहरूले, हाम्रा यङ युथहरूले पनि हेरुन् भनेर यसमा चाहिँ के छ भने यस मुलुकको धर्म, परम्परा, संस्कृति, सनातन सबै देखाइएको छ।
ए ए हजुर
र यो मुलुकको जुन प्राकृतिक दृश्यहरू छ नि, जस्तै गौरी शङ्करकै कुरा गर्ने हो, हिमालकै कुरा गर्ने हो भने पनि साँच्चीकै गौरी र शङ्कर जस्तै लाग्छ नि त।
हजुर, ओ ए
अनि त्यो छ। अनि त्यसैसँग रिलेटेड भजन पनि छ।
हजुर,
साथसाथै हाम्रो यो फिल्ममा चाहिँ योगाका प्र्याक्टिसेसहरू छन्, योगाका बेनिफिट्सहरू कस्तो छ, के छ।
ए हजुरको भूमिका चाहिँ?
मेरो भूमिका भनेको चाहिँ अभिभावकको जस्तो भूमिकाहरू छ।
ए
मसँग चाहिँ अब घरको डिसिप्लिन राख्ने सबै, अब छोरा बुहारी, हजुर बुवाकै रोलमा छु भनौँ न, मेन रोल नै छ त्यसमा।
हजुर बुवाको रोलमा हुनुहुन्छ? ए ए हजुर,
यो चाहिँ अलिकति मेन रोल हो। र यसले चाहिँ यसमा चाहिँ धेरै यो यताउति भन्दा पनि घर सोसियल टाइपको क्या, घर घर आएपछि
एक्सन चाहिँ देखाउनु पर्छ कि पर्दैन? ए घरमा कलह भएको चाहिँ?
घरमा कलह भएको होला, घरमा कसरी के के भएको, रियल कुरासँग यो चाहिँ रिलेटेड छ।
हजुर
अनि यो चाहिँ मान्छेलाई टच किन गर्छ होला जस्तो लाग्छ हामीलाई भने यसमा अरूभन्दा अलिक फरक छ।
हजुर ए, अरू फिल्मभन्दा चाहिँ यो फिल्म फरक नै छ।
जस्तै कुनै फरक नै छ, यसले चाहिँ सामाजिक कुराहरू बोल्छ, बच्चा बच्चीलाई पनि मनपर्छ, योगाका कुराहरू हुन्छन् होइन, त्यो एउटा राम्रो खालको योगा ज्ञानवर्धक छ।
हजुर। ए, ज्ञान चाहिँ दिनुभयो धेरै नै। ए
अनि अर्को भजन भएपछि हाम्रा आमा बुवाहरूलाई पनि मनपर्ने टाइपको गौरी शङ्करकै भजन छ, यस्तो टाइपको पनि छ।
हजुर,
अनि घरायसी कुराहरू पनि छन्, अनि सन्देशमूलक पनि छ, सन्देशमूलक पनि छ।
हजुरलाई चाहिँ खासमा होइन। ए
त्यसकारण यो फिल्म चाहिँ हामीले अन्तर्राष्ट्रिय जगतमा पनि पुर्याउने र नेपाललाई पनि चिनाउने, नेपालका प्राकृतिक दृश्यहरू पनि संसारैभरि पुर्याइदिने त्यस्तो टाइपको पनि छ।
ए ए
नेपालको संस्कृति संस्कार, घर व्यवहारको कुराहरू आउँछ, बिहाका रीतिथिति के के छन्, सबै कुराहरू प्राय बुझिन्छ क्या यसमा। एउटा नोभेल पढे जस्तो र त्यो फिल्म हेरेपछि नेपाल बुझिन्छ, त्यो टाइपको भएको हुनाले यसको स्कोप राम्रो होला जस्तो लागेर मलाई पनि इन्ट्रेस्ट लाग्यो, अफर आयो, म पनि इन्भल्भ भएँ।
ए, हजुरलाई यो मोह चाहिँ अभिनयमा कसरी बढ्यो?
म चाहिँ अब फिल्म त म बेजोडै हेर्ने हो।
पहिलेदेखि नै, जमानादेखि
म त अब पहिला त बुझ्दिनँ थिएँ, सुरुमा बुवाले हेर्न लानुभयो, म भद्रपुरमा हलमा लानुभयो ब्ल्याक एन्ड व्हाइट, अनि अगाडि नै राखिदिनु भयो, त्यो अगाडि बाघ आयो के के आयो, ती मान्छे पनि चिन्दिनँ थिएँ, सबै उस्तै उस्तै लाग्थ्यो, डाङ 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 डुङ डुङ गर्थेँ, के हो के हो बुझ्दै बुझ्दिनँ थिएँ।
हलमा जानुहुन्थ्यो? ए ए अँ ए अँ हजुर।
अनि पछि सर्टिफिकेट लेभल महाराजगञ्जमा मैले भर्ना पाएपछि अनि साथीभाइहरूसँग एउटा दुईवटा फिल्म हेर्न थालेँ।
ए
अनि हेर्न थालिसकेपछि मलाई मन पर्यो, मन परेको फिल्म मध्येमा त्यतिखेर अब नेपाली फिल्म कम थिए, मलाई त्यतिखेर अब हिन्दी फिल्म नै ज्यादा लाग्ने हुनाले त्यही हेरिन्थ्यो।
कुन फिल्म मन पर्थ्यो हजुरलाई त्यो बेला? ए ए अँ
आपकी कसम भन्ने राजेश खन्नाको फिल्म लागेको थियो जय नेपाल हलमा।
ए अँ
7 चोटि त मैले ब्ल्याकमा टिकट किनेर हेरेँ, 8 चोटि साँच्चीकै टिकट किनेर गर्दाखेरि कतिचोटि हेरेँ, 8 7 15 चोटि हेरेँ त्यो फिल्म।
7 चोटि? त्यस्तो शौकिन तपाईँ?
त्यो फिल्म मन परेपछि त्यो राम्रो लाग्यो र त्यो फिल्मको A to Z डायलगै सबै मलाई नै आउँथ्यो।
ए हो र?
आपकी कसम भन्ने त्यो फिल्म त्यति राम्रो लाग्यो त्यतिखेर।
के के थियो डायलग चाहिँ त्यसमा?
त्यतिखेर मोहनजी के साथ तुम्हारा क्या रिलेसन है, तुम्हारा क्या सम्बन्ध है, मोहनजी के साथ तुम हमारा सम्बन्ध जान्न चाहते हो भन्ने यस्तै यस्तै टाइपका भनौँ न, धेरै अगाडिको कुरा हो। त्यस्तै गरेर अब अमिताभ बच्चनको त हामी क्रेजी नै थियौँ, सबै नै फिल्म हेरिन्थ्यो।
ए हजुर,
त्यस्तै गरेर जसका पनि फिल्म हेर्ने, नेपाली फिल्महरू पनि आउने बित्तिकै हामी हेर्थ्यौँ।
कुन हेर्नु भएको छ तपाईँले नेपाली फिल्म चाहिँ पहिलोपटक?
नेपाली फिल्म, नेपाली सिन्दुर फिल्म पनि हेरेको होइन, सिन्दुर अब हिरो चाहिँ अब अलिक पुरानै भएको हो, सिन्दुर मैले हेरेको हो, राम्रो फिल्म लाग्यो हो।
सिन्दुर कसको थियो? राजेश हमालको? अँ ए,
चिनो फिल्महरू जस्तै नेपालमा पनि नाम कलेका हो, त्यो राम्रो लागेको फिल्म हो।
रेखा थापाको पहिलो फिल्म चिनो। हजुर
धेरै नेपालीहरूको पनि अहिले स्तरीय खालका फिल्महरू बनाउन थालेका छन्, हाम्रा कलाकारहरू पनि स्तरीय किसिमले खेल्दैछन्।
हजुर हजुर
अहिले पनि फिल्म बनिराखेकै होलान्, दसैँसम्ममा रिलिज होलान्।
हजुर।
सबै फिल्महरूलाई, सबै कलाकारहरूलाई म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती शुभकामना भन्न चाहन्छु। तपाईँहरूको फिल्म चलोस्, राम्रोसँग जाओस् र नेपालभरि मात्रै होइन संसारभरि नेपालका फिल्महरू पनि पुगुन् र कुनै दिन अस्कारै जितुन् हाम्रा फिल्मले पनि।
तर अहिले चाहिँ होइन, किन यो खुट्टा तान्ने प्रवृत्ति बढी भएको छ क्या हाम्रो फिल्म इन्डस्ट्रीमा चाहिँ होइन?
हजुर
अब दसैँमा 3-3 वटा फिल्म लाग्दैछन्, छक्का पन्जा, बाह्र गाउँ, ज्वाइँ साहब होइन।
हजुर हजुर हजुर
यो तिनवटै फिल्ममा चाहिँ हजुरलाई चाहिँ छ नि, अब अहिले तपाईँले सानो सञ्जाल हेरिराख्नु भएको होला होइन, बढी चर्चा चाहिँ कसको पाउनु भएको छ?
हजुर। होइन, यो तिनटै फिल्मको चर्चा मैले सुनेको छु।
ए
तिनटै फिल्म अहिले चाहिँ हामीहरूले एकअर्कामा खुट्टा तान्ने भन्दा पनि एकअर्काले माथि पुस गरिदिने चाहिँ गरेको राम्रो।
हजुर, फेरि जुदाउने चाहिँ किन फेरि नेपाली नेपाली फिल्म
उसको किन हामीले त्यो खुट्टा ताना तान त्यो नजुदाएर अलिकति फरक समय पारेको भए यी मलाई लाग्छ यो तिनटै फिल्म सुपर्ब छन्, छन् राम्रो छ, सुपर हिट हुनेवाला फिल्म हुन् यिनीहरू।
सुपर छन्, सुपर हिट हुनेवाला छन् यिनी फिल्म। ए, हजुरलाई हेर्न मन कुन फिल्म छ अहिले दसैँमा चाहिँ?
अब दसैँमा चाहिँ म यहाँ हुन्न, त्यो भएको हुनाले बाहिर हुन्छु।
ए, बाहिरै हुनुहुन्छ।
मैले चाहिँ दसैँपछि अब उतैतिर आयो भने हेरौँला।
कुन फिल्म हेर्ने इच्छा छ?
अब यसमध्येमा अब छक्का पन्जा दोहोऱ्याउन त मनै लाग्ने नै भइहाल्यो, ब्रान्ड नै भइहाल्यो।
ए ब्रान्ड नै भइहाल्यो,
त्यसमा त एउटा गीत त कुन चाहिँ गीत त मेरो भतिजा अल्मोडा राणा उप्रेतीले पनि गाएको छ नि त, अनि गाएको छ।
गाउनु भएको छ हो।
अनि अब भतिजले नै गाएको हुनाले अलिकति सफ्ट कर्नर त्यता पनि हुन्छ।
ए,
तर कुन फिल्म स्तरीय छ हेरौँ न, हेरेपछि कुरा गरौँ न। अहिले बन्दै गएर फिल्म
तपाईँले चाहिँ खासमा पुरानो फिल्म भनौँ न, धेरै पुरानो त होइन, तपाईँले त अब पछि नै हेर्नु भएको होला, विराज भट्टको फिल्म कतिको हेर्नुहुन्थ्यो?
मैले राम्रो कलाकार लाग्छ, उहाँका केही फिल्महरू हेरेका पनि छु। र मलाई नेपाली कलाकारहरूमा त हाम्रा उप्रेती बन्धुहरू नै छन् नि, चक्लेटी हिरोहरू त्यहाँ रमेश उप्रेती, निखिल उप्रेती।
रमेश उप्रेती, निखिल उप्रेती,
निखिल उप्रेतीको फिल्म मलाई राम्रो लाग्छ।
निखिलको मन पर्थ्यो है एक्सन बढी।
मलाई चाहिँ मेरो आफ्नो भाइ नि, अब हामीहरू त एउटा संस्थामा पनि सँगै अलिकति एक्सन मेरो भाइ नै हुन्, अनि हामीहरू त अब एउटा संस्थामा उप्रेती समाजमा पनि सँगै, अर्को एउटा संस्थामा पनि सँगै।
ए तपाईँको भाइ नै हुनुहुन्छ? ए
अनि सबैभन्दा राम्रो कुरा चाहिँ निखिलको कुरा मात्रै भन्नुपर्दा सबै असल हुनुहुन्छ, तर निखिल भनेको चाहिँ समाजमा हाम्रा युवाहरूमा एउटा चेतना फैलाउँदै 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 हिँडेको, अलिकति आध्यात्मिक चिन्तनमा पनि हिँडेको, जीवन र जगत पनि बुझेको हुनाले एक किसिमको म्याच्युरिटी आएको जस्तो देखिन्छ। र Nikhil Upreti is doing very fine. मुलुकमा चाहिँ हाम्रा विशेष गरी युवाहरूलाई र भाइ बहिनीहरूलाई देशैभरि गुड म्यासेजहरू दिने, सन्देशमूलक दिने र उनीहरूलाई चाहिँ एकदम स्मुथ बनाउने, देशप्रेमी बनाउने टाइपको कामहरू गरिराखेका हुनाले यतिका धेरै मिडियाको थ्रुबाट निखिललाई म बधाई दिन चाहन्छु र शुभकामना पनि छ, मेरो भाइ भएको भए पनि।
तर अहिलेको युवाहरूले चाहिँ के गरौँ होइन, नेपाली फिल्म इन्डस्ट्रीलाई जोगाम भनेर मेहनत गरेर अभिनय सिकेर, एक्टिङ सिकेर, डान्स सिकेर, फाइट सिकेर आउनु भएको छ धेरै युवाहरू होइन।
हजुर हजुर, हो हो हो, एकदम हो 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 हो, एकदम हो।
अहिलेको युवाहरूलाई अगाडि पनि बढ्ने हामीले अवसर पनि दिनुपर्छ। तर खासमा यति बेला चाहिँ खुट्टा तान्ने प्रवृत्तिले गर्दा चाहिँ विराज भट्टको छोरा समीर भट्टले अहिले केही आगो बाल्दै हुनुहुन्छ कि इन्डस्ट्रीमा चाहिँ होइन।
हजुर
धेरैजनाले एक्सन अवतारमा चाहिँ विराजको छोरालाई समीरलाई केही होप गर्नु भएको छ होइन।
हजुर हजुर हजुर, होइन होइन, गर्न सक्नुहुन्छ, किनभने अहिलेका हाम्रा युवाहरू भनेका चाहिँ मल्टी ट्यालेन्टेड भनौँ अथवा मल्टिफ्यासेटेड, उनीहरू चाहिँ सबै कुराहरू सिकेर पर्फेक्ट भएर भनौँ न इन्डियामा हुने कतिवटा कम्पिटिसनहरूमा नेपालीहरू नै टपमा पुगेका हुन्छन् र हो सिकेको र
उहाँबाट चाहिँ के आशा छ, उहाँले के गर्न सक्नुहुन्छ? उहाँले पनि सिक्नु भएको रहेछ विराज भट्टको छोराले पनि इन्डियामा।
मौका पाउने हो भने त्यहाँको अब हामीहरूले हेर्छौँ नि त ठुल्ठुलो फोरमहरूमा हेर्दाखेरि पनि सबै कुरामा, एक्सनमा भन्नुहोस्, डान्समा भन्नुहोस्, एक्टिङमा भन्नुहोस्, लुकमा भन्नुहोस्, बिहेभियरमा भन्नुहोस्, सबै कुरामा अहिलेको जेनेरेसनप्रति म गौरव गर्छु। किन
तपाईँले उहाँको अन्तर्वार्ता हेर्नु भएको छ, उहाँले बोलेको संवादहरू, अनि हिजो मात्रै अस्ति मात्रै गीत पनि रिलिज भयो बाह्र गाउँको होइन, हेर्नुभयो हजुरले?
हजुर म हेर्छु नि, हेर्छु, त्यो हेर्न पाइहालेको छैन, म आफै पनि बिजी भएँ, अब तपाईँले भनेपछि आजै हेरिहाल्छु नि म।
ए कस्तो राम्रो छ क्या हेर्नु न, उहाँको लुक्स पनि, बोली यस्तो बोल्ड छ है।
राम्रो छ, राम्रो। अहिलेको युथहरू 101 छन्, त्यसकारण ती 101 भएकाहरूले उसले उसलाई हेल्प गर्ने, उसले उसलाई हेल्प गर्ने, म मात्रै हो किन भन्ने र दर्शकले छानिहाल्छन् नि। त्यसकारण हामीहरूले खुट्टा तानातान जसरी राजनीतिमा चाहिँ तानिन्छ नि, उसलाई तानेपछि मात्रै माथि पुगिन्छ भन्ने जस्तो छ, तर यो फिल्म इन्डस्ट्रीमा चाहिँ त्यसो नगरेर,
तर नेपोटिजम बढी छ नि सर।
नेपोटिजम पनि छ, तर के भने त्यस्तो नगरेर फेयर नै भएर सबैजनालाई अवसर दिएर अवसरहरूमध्ये पनि छान्न सकिन्छ। त्यसकारण खुट्टा तानातानको प्रवृत्ति नहोस्, सबै फिल्महरू माथि आउन् र हामी पनि बलिउड हलिउडभन्दा कम छैनौँ, कलिउड पनि अब इस्टाब्लिस भइसकेको छ।
छैन हो, एकदमै
त्यसकारण उत्तरोत्तर कामना गर्छु, किनभने कला भनेको, संस्कृति भनेको, यो फिल्म इन्डस्ट्रिज, फिल्महरू भनेको यो कहिल्यै मर्दैन र यो नहुँदा मान्छे चाहिँ मर्छ फेरि।
कहिले मर्दैन क्या है। मान्छे मर्छ है। अहिले तपाईँलाई त्यस्तै भएको होला है,
मान्छेलाई हो नि, मान्छे अब फिल्म खेल्दा फिल्म छ, अब मनोरञ्जनको साधन छैन भन्दा मान्छे मरिगयो नि।
मरिगयो
एउटा राम्रो बाँसुरीको धुन सुन्दाखेरि मान्छेको आयु बढ्छ, मान्छेको मात्रै आयु बढ्दो रहन्छ, घाँस पनि राम्ररी उम्रिन्छ, गाईले भैँसीले पनि बढी दुध दिन्छ, गहुँ पनि बढी फल्दो रहेछ राम्रो म्युजिक सुनेर।
एकदमै। ए ए ए
यो चाहिँ रिसर्च गरेरै भएको हो। साउथ इन्डियामा ठुलो रिसर्च भएको थियो, म्युजिकले फरक पार्छ कि पार्दैन अन्न बाली फल्नमा भन्दाखेरि प्रशस्त एउटा ठाउँमा म्युजिकै थिएन, बिउ पनि त्यही, पानी पनि त्यही, मलजल पनि त्यही हो।
हजुर। होइन नेपालमा त पहिला म्युजिक केही पनि थिएन होइन, सबै इन्डियामै काम हुन्थ्यो होइन।
पहिला नेपालमा पहिला थिएन, अब एउटा पहिलाका गीतै रेकर्डिङ गर्नु पर्यो भने कलकत्ता कता कता जानु पर्थ्यो, कति कति गाह्रो थियो।
हजुर, इन्डिया जानु पर्थ्यो, दिल्ली जानु पर्थ्यो। हजुर।
अब अहिले नेपाल डेभलप भएर सबै कुरा यहीँ नै हुन्छ, 101 फिल्महरू यहीँ बन्न थाले, टेक्निसियन 101 छन्, टेक्नोलोजी पनि 101 छन्, फोटोग्राफीदेखि लिएर अब कलाकारहरूदेखि लिएर 101 छन्।
टेक्निसियन 101 छन्, टेक्नोलोजी 101 छन्, एक एक छन् कलाकार।
हलिउडलाई र बलिउडलाई टक्कर दिन सक्छन्,
बाह्र गाउँमा पनि टक्कर दिन सक्छ है।
दिन्छ भन्ने मलाई चाहिँ लागेको छ। हेरेको छुइनँ, हेरौँ न, हेरेपछि थाहा होला।
हजुर, तर अहिले चाहिँ
तर मैले प्रचार प्रसार सुने अनुसार टक्कर दिन सक्ने फिल्म चाहिँ बन्दै रहेछ, मलाई चाहिँ धेरै खुसी लागेको छ।
बन्द रहेछ है, खुसी लाग्यो तपाईँलाई।
तर अहिले चाहिँ युवाहरूले चाहिँ त्यो बेलामा चाहिँ पहिला हेर्दाखेरि चाहिँ महानायक कसलाई मान्थे? राजेश हमाललाई होइन।
हजुर हजुर
अनि अहिले आएर चाहिँ अब महानायक कसलाई मान्ने भन्दाखेरि अहिलेको युवा पुस्ताउँदै भनौँ न जोस जाँगरका साथ आउनु भएको छ विराज भट्टको छोरा समीर भट्ट होइन, उहाँलाई त महानायकै भन्नुपर्छ है भनेर भन्छन् त, अहिले नै महानायक भन्न ठिक होला?
हजुर। होइन, यस्तो यस्तो हुन्छ। अब जसले राम्रो एक्टिङ गर्न सक्छ, दयाहाङ राईको कुरा गरौँ न, उहाँका फिल्महरू मैले हेरेको छु, यसो हेर्दाखेरि भयङ्करै ह्यान्डसम त होइन नि, तर उहाँ महानायक भन्दा कम हुनुहुन्छ र रियल हामीलाई हेर्दाखेरि दयाहाङ राईको कति मनपर्छ।
हजुर। होइन। हो हो।
मैले अमेरिकामा हुँदाखेरि धेरैचोटि दोहोऱ्याएरै हेरेँ उहाँका फिल्महरू।
कुन फिल्म हेर्नु भएको थियो?
उहाँको कबड्डी भन्ने फिल्म मैले यहाँ हेरेको थिइनँ, अनि उहाँ चाहिँ गएर हेरेँ, राम्रो लाग्यो।
कबड्डी? ए
भनेपछि त्यो मान्छेको आउटलुक मात्रै पनि हुँदो रहेछ, साँच्चीकै कला राम्रो नै छ भने। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, मलाई मन परेको फिल्म यो इन्डियन फिल्म हो है, अर्ध सत्य भन्ने एउटा फिल्म थियो।
हजुर। ए हजुर
यो म इङ्ल्यान्डमा हुँदाखेरि 1990तिर नै मैले हेरेको पुरानै फिल्म हो।
हजुर हजुर।
अर्ध सत्यमा नसरुद्दिन हुनुहुन्छ र स्मिता पाटिल हुनुहुन्छ, धेरै यता र उति पनि छैन, त्यो सानो तडक भडक केही पनि छैन।
ए हजुर। ए तडक भडक केही छैन, सिम्पल।
तर त्यो फिल्म हेरिसकेपछि मान्छेको माइन्ड ब्लो हुन्छ, त्यस्तो टाइपको फिल्म छ।
ए
नसरुद्दिन नहेर्दा राम्रो होइन, त्यस्तो खासै त केही होइन नि त, तर त्यो फिल्म अर्ध सत्य भन्ने फिल्म हो।
छैन।
मौका पऱ्यो भने यसो हेर्दा हुन्छ, पुरानो फिल्म हो, त्यतिखेर म त्यतिखेरै छु भन्ने सम्झिनु पर्यो। अहिलेको जस्तो अब धेरै हाइफाई त हुँदैन, तैपनि राम्रो लागेको फिल्म थियो। यति कुरा गरौँ न फिल्मको।
त्यसो भए महानायक चाहिँ भन्न मिल्दैन?
होइन, महानायक भनेर म यसलाई उसलाई भन्दा पनि मेरा लागि सबै महानायक, जसले चाहिँ अलिकति पनि तर मूल होइन होइन होइन, अभिनयमा जो साँच्चीकै अभिनय गर्छ, कथाले मागे जस्तो ठ्याक्र्याकै जसले गर्छ, मेरो नजरमा महानायक उयो, ऊ राम्रो हुनु पनि परेन।
ए अभिनयमा चाहिँ डुब्न सक्नेलाई चाहिँ महानायक भन्न सकियो। समीर भट्टले यदि यस्तो साँच्चीकै अभिनयमा डुबेको भए चाहिँ होइन, फिल्म त हेर्न पाएको छैनौँ, अब हेर्छौँ होला, अब लाग्दैछ दसैँमा होइन, महानायक भन्न मिल्यो।
हजुर हजुर, होइन, मलाई हेरिसकेपछि भन्न दिनु, हेरिसकेपछि हेरिसकेपछि भन्न दिनु।
ए हेरिसकेपछि भन्नु पऱ्यो होइन। तपाईँलाई खासमा फिल्ममा त्यत्रो लगाव रहेछ, त्यत्रो दोहोऱ्याएर तेह्राएर फिल्म हेर्नुभएछ होइन, तपाईँलाई मनपर्ने हिरोइन चाहिँ को हुनुहुन्थ्यो?
होइन, यस्तो हुन्छ, त्यो समय अनुसार अब फरक पर्दै जान्छ। मलाई मन नपर्ने भन्ने चाहिँ सोध्नु न, कोही नै छैन, सबै जो जो मलाई चाहिँ मन नपर्ने भन्ने कोही नै छैन।
ए सबै मनपर्छ है? ए
वास्तवमा म कलामा भनेपछि म स्कुलमा पढ्दा नाटकहरूमा चाहिँ खेल्थेँ, फिल्मको चलन थिएन, नाटकहरू चाहिँ धेरै नै खेलेको मान्छे हो।
ए हजुर।
अब अलिकति म्युजिकमा इन्ट्रेस्ट भएको मान्छे हो, बाजागाजा चाहिँ म बजाउँछु, फ्लुटहरू बजाउँछु, हार्मोनियमहरू बजाउँछु, भजनहरू पनि गाउँछु, गीत पनि हल्का गाइन्छ, अनि कविताका किताबहरू लेखेका छ,
ए बजाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ हो? ए एउटा गीत सुनाइदिनुहोस् न दर्शकको लागि चाहिँ।
संस्मरणहरू पनि मैले लेखेको छ, कवितामा छ, संस्मरण छ।
हजुर। ए
र म एनाटोमी मेडिकल डक्टर भएको हुनाले मैले एनाटोमीमा किताबहरू अङ्ग्रेजीमा, नेपाली अङ्ग्रेजीमा चाहिँ साइटोजेनेटिक्स भन्ने, डिसेक्सन म्यानुअल भन्ने किताबहरू पनि लेखेको छ। फर्स्ट एडको किताब लेखेको छ, औषधिबारे उपभोक्ताले जान्नै पर्ने कुराहरू भनेर उपभोक्ताका लागि भनेर पनि 8-10 वटा किताबहरू पनि लेखेको छ।
ए
म एउटा मेडिकल डक्टर युनिभर्सिटीको प्रोफेसर मात्रै होइन, त्योभन्दा धेरै चाहिँ म अलिक म्युजिक, कला क्षेत्र, समाजतिर त्यता पनि छु।
कला क्षेत्रमा पनि। तपाईँलाई अब यतिखेर चाहिँ अब तपाईँले गीत पनि गाउँछु भन्नुभयो, कस्तो गीत गाउनुहुन्छ?
होइन, गीत गाउने भन्दाखेरि अब पुरै प्र्याक्टिस गरेर त्यो मैले रेडियो नेपालमा प्र्याक्टिस गरेको पनि होइन, आफ्नो यसो गुनगुनाउने कुरा हो।
ए एउटा सानो सुनाइदिनुहुन्छ दर्शकलाई?
होइन सानो सुनाउने भनेपछि चाहिँ मेरो काबेली किनारमा मैले लेखेको कुरा चाहिँ सुनाइदिन्छु नि त, है त।
सुनाइदिनुहोस् न त।
त्यो चाहिँ काबेली किनार भनेको मेरो एउटा कविताको कुरा हो है, शीर्षक त्यस्तै छ, म चाहिँ त्यतिकै पनि भनिदिन्छु।
ए शीर्षक। हजुर। हस्।
किन तिमी जम्मा कुरा गर्छौ हिरा मोती र असर्फीको, मलाई थाहा छैन सुगन्ध हिरा मोती र असर्फीको, म त पर्खेर बसेको छु हाम्रा आमाहरूका वेदनाका आँसु पखाल्ने काबेलीको ओल्लो किनारमा फैलाउँदै सुगन्ध यस मुलुकको माटोको। माथि पाथिभरा देवीले देखेकी छन् कुम्भकर्ण हिमाल साक्षी छन्, आउन कुरा गरौँ यस मुलुकको धर्म परम्परा अनि संस्कृतिको।
आहा, वाह वाह वाह, दामी दामी।
वाह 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 भन्नुपर्छ।
यो असर्फी भनेर चाहिँ के रहेछ?
असर्फी भनेको सुनको पैसा, यस्तो ढिक्का जस्तो हुन्थ्यो त्यतिखेर चाहिँ।
ए हजुर,
अब लाहुर जान्थे मान्छेहरूले र असर्फी लिएर आउँथे, त्यो चाहिँ सुनको पैसा हो, एक तोला त्यस्तो हुन्छ असर्फी छापाने।
ए ए त्यसको मूल्य पनि त धेरै थियो नि होइन त्यो बेलामा,
त्यो त सुन हो, प्योर सुन हो नि त।
प्योर सुन होइन?
हो, किन तिमी जम्मा कुरा गर्छौ हिरा मोती र असर्फीको? हिरा र मोती असर्फीको मात्रै तिमी कुरा गर्छौ, मलाई थाहा छैन सुगन्ध हिरा मोती र असर्फीको। के हिरा मोती र असर्फीले सुगन्ध दिन्छ र? दिँदैन नि, होइन?
दिँदैन दिँदैन।
बरु सुगन्ध केले दिन्छ भने हाम्रो मुलुकको माटोले दिन्छ, जहाँ हामी जन्मेका छौँ।
ए वाह वाह वाह, ताली। हस्, समय र संवादको लागि हजुरलाई धन्यवाद छ sir, thank you.
Thank you, हस् हस् हस्, thank you so much.
यो एउटा विषय भइहाल्यो।
यो एउटा विषय भयो, फरक पनि।